स्वागत छ तपाईहरुलाई अध्यापन अनुमति पत्र परीक्षा तयारी सामग्रीमा। र सदा जस्तै आज पनि म तपाईहरुको लागि प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको पाठ्यक्रममा आधारित भएर एउटा महत्त्वपूर्ण वस्तुगत सेट 22 लिएर आएको छु। आजका कतिवटा प्रश्नको तपाईले सही आन्सर दिन सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। र साथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दै नजिकैको घन्टीमा पनि क्लिक गर्नुहोला। तपाईलाई आजको पहिलो प्रश्न छ, नेपालको संविधानमा महिलाका कतिवटा हकहरूको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 मा महिला सम्बन्धी कतिवटा हकहरूको व्यवस्था गरिएको छ त? अप्सनहरू हेर्नु त, कमा 3, 4, 5, 6। महिलालाई कतिवटा हकको व्यवस्था गरेको छ संविधानमा भन्नु होला भने 6वटा हकको छ। महिलाको लागि 6वटा हकको व्यवस्था गरेको छ। प्रश्न नम्बर 2, शिक्षा ऐन अनुसार, शिक्षा ऐन 2028 भनेको यो शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिको गठन किन हुनेछ? शिक्षा ऐन 2028 मा जिल्ला शिक्षा समितिको गठन के को लागि गरिन्छ भनेर उल्लेख गरिएको छ। कमा जिल्लाभित्रका विद्यालयको रेखदेख तथा सञ्चालन समन्वयको लागि, खमा जिल्लाभित्रका विद्यालयको सञ्चालन तथा समन्वयको लागि, गमा जिल्लाभित्रका विद्यालयको रेखदेख तथा व्यवस्थापनको लागि र घमा जिल्लाभित्रका विद्यालयको अनुगमन तथा व्यवस्थापनको लागि। हो, उस्तै उस्तै छ। तपाईले शिक्षा ऐनमा यो हेर्नुभयो भने तपाईले थाहा पाउनुहुन्छ। यो जिल्लाभित्रका विद्यालयको रेखदेख तथा व्यवस्थापनको लागि भनेर लेखिएको छ हैन। रेखदेख तथा व्यवस्थापन छ, अरू छैन। तपाईले हेर्नुभयो भने थाहा पाउनुहुनेछ। त्यसै गरेर अर्को प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई शिक्षा सम्बन्धी कुन अधिकार दिएको छैन? अप्सनहरू छन्, कमा गाउँ तथा नगर शिक्षा समिति गठन, खमा प्राविधिक तथा व्यावसायिक विद्यालय सञ्चालन, गमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण व्यवस्थापन र घमा अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा स्थानीय तहलाई शिक्षा सम्बन्धी 23वटा अधिकारहरू दिएको छ। त्यो मध्येमा यो प्राविधिक तथा व्यावसायिक विद्यालय सञ्चालन भन्ने चाहिँ छैन है। प्राविधिक तथा व्यावसायिक विद्यालयको अनुगमन नियमन भन्ने छ, तर सञ्चालन गर्ने भनेर लेखिएको छैन। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 मा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता कतिवटा तोकिएको छ? क 9वटा, 10वटा, 11वटा, 12वटा, कति छ त? शिक्षा नियमावली 2059 को नियम 133 मा दिएको छ। हो, त्यसमा जम्मा 11वटा छन्। शिक्षकले पालना गर्नुपर्ने आचार संहिता भनेर 11वटा नियमावलीले तोकेको छ। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोग नियमावली 2059 अनुसार सफल उम्मेदवारको अन्तर्वार्ताको लागि सूची प्रकाशन गर्दा रिक्त पद 2035 भए कतिजना थप हुने गरी नाम प्रकाशन गरिन्छ? शिक्षक सेवा आयोग नियमावली 57 यो 59 होइन। शिक्षक सेवा आयोग नियमावली 2059 मा सफल उम्मेदवारको अन्तर्वार्ताको लागि सूची प्रकाशन गर्दा रिक्त पद 35 जना भएमा कतिजना थप हुने गरी प्रकाशन गरिन्छ नाम? 6 जना, 7 जना, 8 जना, 9 जना, कतिजना हो त? हो, यो 8 जना हुन्छ है, 8 जना हो। प्रश्न नम्बर 6, एक विद्यार्थी एक बिरुवा र एक विद्यालय एक बगैँचा कार्यक्रम कसको अवधारणा हो अथवा कुन चाहिँ कार्यक्रम कुन योजनाको अवधारणा हो? एक विद्यार्थी एक बिरुवा र एक विद्यालय एक बगैँचा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को हो कि विद्यालय क्षेत्र विकास योजनाको हो कि एसएसडीपी को हो कि 15 अवधि योजना र राष्ट्रिय शिक्षा नीति 2076, तलका मध्ये कुन योजना अथवा कुन कार्यक्रमको हो त यो एक विद्यार्थी एक बिरुवा एक विद्यालय एक बगैँचा भन्ने कार्यक्रम भन्दाखेरि यो चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 को अवधारणा हो, 76 ले गरेको नीति हो यो। प्रश्न नम्बर 7, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अप्सनहरू छन् जुन 5, अगस्त 5, सेप्टेम्बर 5 र अक्टोबर 5। विश्व वर्ल्ड टिचर्स डे कहिले मनाइन्छ त भन्नु होला भने अक्टोबर 5 मा मनाइन्छ, अक्टोबर 5 मा। अर्को प्रश्न छ, विकास भनेको क्रमबद्ध र सामञ्जस्यपूर्ण प्रगतिशील परिवर्तनहरूको श्रृङ्खला हो भन्ने भनाइ कसको हो? विकास भनेको क्रमबद्ध र सामञ्जस्यपूर्ण प्रगतिशील परिवर्तनहरूको श्रृङ्खला हो भन्ने भनाइ क हर्लक, ख स्किनर, ग पियाजे र घ क्रो एन्ड क्रो। यो चाहिँ हो हर्लकको विचार हो। प्रश्न नम्बर 9, सिकाइ पूर्णबाट अंशतिर हुनुपर्छ भन्ने मान्यता तलका मध्ये कुन सिकाइ सिद्धान्तको उपज हो? हैन, सिकाइ होल टु पार्ट भन्ने, कमा प्रयत्न तथा भुल सिकाइ, खमा कार्यपरक सम्बन्धन सिकाइ, गमा अन्तर्दृष्टि सिकाइ र घमा सामाजिक संरचनावाद। दिएका मध्ये कुन सिकाइ सिद्धान्तको विशेषता हो त? होल टु पार्ट हुनुपर्छ, सिकाइ अंश पूर्णबाट अंशतिर हुनुपर्छ भन्ने यो चाहिँ कोहलरको अन्तर्दृष्टि सिकाइ सिद्धान्तको एउटा उपज हो, यसैको एउटा फाइन्डिङ हो भन्नु पर्यो। प्रश्न नम्बर 10 मा हेरौँ, सिकाइमा प्रभाव पार्ने सामाजिक तत्त्व तलका मध्ये कुन हो? कमा प्रतिस्पर्धा, खमा प्रवृत्ति, गमा अभ्यास, घमा पृष्ठपोषण। सिकाइमा प्रभाव पार्ने सामाजिक तत्त्व, मनोवैज्ञानिक तत्त्व भन्नेहरू छन्। त्यो मध्येमा यो प्रतिस्पर्धा हो। प्रश्न 11 हेरौँ, लेभ भिगोस्कीका अनुसार स्क्याफोल्डिङ के हो? लेभ भिगोस्की रसियन मनोवैज्ञानिक भिगोस्कीले एउटा सिकाइ संरचनावाद, सामाजिक संरचनावाद, निर्माणवाद भनेर सिकाइ सिद्धान्त प्रतिपादन गरेका छन्। उनका अनुसार यिनको सिकाइ सिद्धान्तमा स्क्याफोल्डिङ हैन, एमकेओ, जेडपिडी भन्ने महत्त्वपूर्ण उनको सिद्धान्तका केही पक्षहरू छन्। त्यसमा स्क्याफोल्डिङ भनेको के हो त? क अन्तर्क्रिया, ख टेवा पुर्याउने कार्य, ग सहअस्तित्व र घमा मानसिक विकास हो। यो लेभ भिगोस्कीको अनुसार स्क्याफोल्डिङ भनेको टेवा पुर्याउने काम हो। जान्ने र नजान्नेलाई, टिचरले विद्यार्थीलाई, जान्ने विद्यार्थीले अर्को विद्यार्थीलाई जुन टेवा दिने काम हुन्छ त्यसलाई स्क्याफोल्डिङ भनिन्छ। प्रश्न नम्बर 12 हेरौँ, देखाएका मध्ये कुन विचार सही छैन? कमा साना कक्षामा कथाकथन विश्लेषण विधि प्रभावकारी हुन्छ, खमा सूक्ष्म शिक्षण आधारभूत तहका विद्यार्थीहरूको लागि महत्त्वपूर्ण हुन्छ, गमा प्रवचन र प्रदर्शन विधि सँगै प्रयोग गर्दा प्रभावकारी हुन्छ र घमा परियोजना विधि गरेर सिक्ने विधि, परियोजना विधि गरेर सिक्ने विधिमा आधारित छ, लर्निङ बाई डुइङमा आधारित छ। दिएका मध्ये कुन चाहिँ भनाइ सही छैन? हो यो सूक्ष्म शिक्षण आधारभूत तहका विद्यार्थीको लागि उपयोगी महत्त्वपूर्ण हुन्छ, यो चाहिँ भएन होइन। यो सूक्ष्म शिक्षण अथवा माइक्रो टिचिङ भनेको शिक्षकहरूले नै आफ्नो पेसागत विकासको लागि गर्ने एउटा विधि हो, एउटा पेसागत विकासको लागि अपनाउने एउटा प्रोग्राम हो होइन, स्केल डाउन टिचिङ पनि भनिन्छ त्यसलाई। अर्को प्रश्न छ, एकीकृत पाठ्यक्रम कक्षा 1-3 का अनुसार मुख्य बहुसाक्षरता सिप अन्तर्गत कतिवटा सिपहरू छन्? एकीकृत पाठ्यक्रम 2076 ले यसरी विभिन्न मुख्य बहुसाक्षरताका सिपहरू भनेको छ। त्यसमा बहुसाक्षरताका सिप अन्तर्गत कतिवटा सिप छन् त? कमा 4, खमा 5, गमा 6 र घमा 7 हो। यसमा जम्मा 5वटा शिक्षण सिपहरू छन्। मुख्य बहुसाक्षरताका सिपहरूमध्ये 5वटा छन्। तपाईँले यो एकीकृत पाठ्यक्रमको बारेमा पनि मेरो च्यानलमा मैले डिटेलमा भिडियो राखेको छु, हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 14 हेरौँ, विद्यालय शिक्षा पाठ्यक्रम 2076 कक्षा 10 मा कहिले कार्यान्वयन हुनेछ? विद्यालय शिक्षा पाठ्यक्रम अथवा यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले अनुसार विद्यालय शिक्षा पाठ्यक्रम 76 कक्षा 10 मा अहिले 9 क्लासमा कार्यान्वयन हुँदैछ। अप्सनहरू छन् विश्व 2079, विश्व 2080, विश्व 2081 र विश्व 2082। विद्यालय शिक्षा पाठ्यक्रम 76 कक्षा 10 मा विक्रम सम्वत 2080 सालमा अर्को वर्ष कार्यान्वयन हुनेछ। अर्को प्रश्न छ डटमा विद्यार्थीका कार्यहरूको व्यवस्थित सङ्ग्रह हो के हो त? विद्यार्थीका कार्यहरूको व्यवस्थित सङ्ग्रहलाई के भनिन्छ? क श्रेणीमापन, ख अवलोकन, ग व्यक्तिवृद्धि अध्ययन र घमा पोर्टफोलियो। विद्यार्थीका कार्यहरूको व्यवस्थित सङ्ग्रहलाई के भनिन्छ? पोर्टफोलियो भनेर भनिन्छ। प्रश्न नम्बर 16, मूल्याङ्कनका साधनहरूबाट प्राप्त हुने निश्चिततालाई के भनिन्छ?
मूल्याङ्कनका साधनबाट प्राप्त हुने निश्चितता, क वैधता, ख विश्वसनीयता, ग वस्तुनिष्ठता र घ व्यापकता। मूल्याङ्कनका साधनबाट प्राप्त हुने निश्चिततालाई भनिन्छ विश्वसनीयता भनिन्छ, हैन? विश्वसनीयता भनेको निश्चितता हो। प्रश्न नम्बर 27, विषयहरूबीच समतलीय सम्बन्ध देखाएका कुन शैक्षणिक सङ्गठनमा रहने सम्भावना बढी हुन्छ? विषयहरूबीचमा समतलीय सम्बन्ध कुन शैक्षणिक सङ्गठनमा रहने सम्भावना बढी हुन्छ त? कक्षा शिक्षणमा हुन्छ कि विषय शिक्षणमा हुन्छ कि गमा बहुकक्षा शिक्षण र घमा मिश्रित शिक्षण। दुईटा विषय अथवा धेरै विषयहरू बीचमा एउटा समतलीय सम्बन्ध होरिजेन्टल रिलेसनसिप भनिन्छ, होइन? यो चाहिँ यो कक्षा शिक्षणमा हुन्छ, किनकि कक्षा शिक्षणमा एउटै शिक्षकले दिनभरि सबै विषय अध्यापन गराउने हुँदा त्यहाँ उसलाई शिक्षकलाई विषयगत सबै विषयको उसले रिलेसन राखेर एउटा सम्बन्ध राख्ने सम्भावना हुन्छ, बढी यस्तो हुन्छ भने। प्रश्न 18 मा हेरौँ, शिक्षक पेसागत विकास तालिममा सफल हुनको लागि दुवै चरणका दुवै खण्डमा कति प्रतिशत अङ्क ल्याएको हुनुपर्छ? यो टिपिडीसँग सम्बन्धित छ। कमा 40, खमा 50% हो कि गमा 40 र 50% र अप्सन गमा छ कुल 60%। कति प्रतिशत अङ्क ल्याएको हुनुपर्छ त सफल हुनको लागि टिपिडी अन्तर्गत भन्दाखेरि यो कुल दुवै चरण गरेर, दुईटै चरण गरेर दुवै खण्ड गरेर जम्मा 50% हुनुपर्छ दुईटै खण्डमा। प्रश्न 19 हेरौँ, कार्यमूलक अनुसन्धानका लागि तलका मध्ये कुन शीर्षक सबैभन्दा बढी उपयुक्त हुन्छ? शिक्षण सिकाइमा प्रविधिको प्रयोगको फाइदा के के हुन सक्छन्? विद्यालयमा अनुशासन कसरी काम गर्न सकिएला? शिक्षक पेसागत वृत्ति विकासमा कार्यमूलक अनुसन्धानको भूमिका के हुन सक्छ? कक्षा 8 का 9 जना विद्यार्थीहरूलाई नियमित गृहकार्य गर्ने बानीको विकास गर्न म के गर्न सक्छु? दिएका शीर्षकमध्ये कार्यमूलक अनुसन्धानको शीर्षक कुन चाहिँ उपयुक्त, कुन चाहिँ स्पेसिफिक विशिष्ट हुन सक्छ भन्दाखेरि कक्षा 8 का 9 जना विद्यार्थीहरूलाई नियमित रूपमा नियमित गृहकार्य गर्ने बानीको विकास गर्न म के गर्न सक्छु? यो चाहिँ स्पष्ट स्पेसिफिक छ र यसको अनुसन्धान गर्न पनि सजिलो हुन्छ र पत्ता लगाउन पनि सजिलो हुन्छ। प्रश्न नम्बर 20 मा हेरौँ, कम्प्युटरको सिस्टम सफ्टवेयरमा तलको मध्ये कुन पर्दैन? Device driver, Microsoft PowerPoint, Google Chrome, Zoom, कुन पर्दैन त? कम्प्युटरको सिस्टम सफ्टवेयरमा तलका मध्ये यो चाहिँ डिभाइस सफ्टवेयर भन्ने चाहिँ पर्दैन, यो चाहिँ याद गर्नुहोला। प्रश्न नम्बर 21 हेरौँ, 1 TB टेराबाइटमा कति जिबी क्यापेसिटी हुन्छ? 1 TBमा 124 KB हो कि 124 MB हो कि 124 GB हो कि 124 PB हो? 1 TB 1 टेराबाइटमा कम्प्युटरमा यसमा 1024 GB हैन, 100 1024 हैन, 1024 KB, 1024 MB, 1024 GB, 1024 PB मध्ये 1024 GB हुन्छ 1 TBमा। प्रश्न नम्बर 22 हेरौँ, जुन अफिसियलहरूमा अहिले युनिकोडै रोमनाइज युनिकोडै प्रयोग गरिन्छ, त्यस कारण तपाईँलाई यो कम्प्युटरसँग सम्बन्धित भएको कारणले गर्दाखेरि प्रश्न आइदिन सक्छ। युनिकोड रोमनाइजमा ठ लेख्नु के गर्नुपर्छ, कसरी ठ लेखिन्छ नेपालीमा? Shift plus Q, alt plus shift, control plus T, shift plus ट। युनिकोड रोमनाइजको अनुसार ठ लेख्नु पर्दा सिफ्ट प्लस क्यू सँगै क्लिक गरेपछि के हुन्छ, ठ लेखिन्छ। प्रश्न नम्बर 23 हेरौँ, शिक्षक सक्षमता प्रारूप 2072 मा सक्षमता 8 अन्तर्गत हैन, आठौँ सक्षमता अन्तर्गत सूचना तथा सञ्चार प्रविधि अन्तर्गत कतिवटा सक्षमताहरू छन्? 4, 5, 6, 7। कतिवटा छन् त भन्नु होला भने 5वटा छन् है। प्रश्न नम्बर 24 हेरौँ, नेपाल राष्ट्रिय पुस्तकालयको वेबसाइट के हो? पनि सूचना तथा सञ्चार शिक्षण सिकाइमा आइसिटी प्रयोग भनेर पाठ्यक्रमले दिएको छ, त्यस कारण यो महत्त्वपूर्ण छ। नेपाल राष्ट्रिय पुस्तकालय www.nepallibrary.gov.np हो कि www.nnl.gov.np हो कि www.nlibrary.gov.np हो कि www.gov.nl.np हो।
नेपाल राष्ट्रिय पुस्तकालयको वेबसाइट के हो त भन्नु होला भने हो www.nnl.gov.np। प्रश्न 25 मा आइक्यूसँग सम्बन्धित छ, समूहमा नमिल्ने पहिचान गर्नुहोला। हात्ती, गाई, बाँदर, बिरालो, समूहमा नमिल्ने के होला त? हो, बिरालो हो। तपाईँले यसलाई हैन किन मिल्दैन भन्ने कुरामा यो चाहिँ बिरालो भनेको यो अरू सबै हैन, यो सबै अरू शाकाहारी हुन्, अरू सबै हर्बिभोरस हुन् भने बिरालो यो सरी यो ओम्निभोरस हो हैन। यस कारणले हात्ती, गाई, बाँदर यिनले मासु खाँदैनन् भने बिरालोले मासु नि खान्छ, खाना नि खान्छ। यो चाहिँ हर्बिभोरस हो, ओम्निभोरस हो हैन, सबै खाने मा अरू सबै घाँस मात्रै खाने हुन्, शाकाहारी हुन्। Okay, choose a suitable letter in the box. अब यो सजिलो छ, बक्समा कुन लेटर होला? अप्सनहरू आइई, ओई, एआर, इई छ, यो मध्ये कुन होला त? तपाईँले यो पत्ता लगाउनु होला। अत्यन्तै सजिलो छ हैन। एमओआरई मोर हुन्छ हैन, माथिपट्टि एलएमबी ल्याम, डिइआर डियर हुन्छ, यसमा सरी एमएआरई मेयर हुन्छ है, एमओआरई होइन कि एमएआरई मेयर हुन्छ। यो एमएआरई, यहाँ तपाईँले एमओआरई मोर पनि वर्ड त बन्छ, तर अरू एनिमलको नामहरू छ। एलएमबी ल्याम भनेको भेडाको पाठा होइन, डिइआर डियर मृग, त्यस कारणले एमएआरई मेयर भनेको के हो? घोडा होइन, हर्स, फिमेल हर्स। प्रश्न नम्बर 27, कुनै झोलालाई रु 1225 मा बेच्दा 10% नोक्सान हुन्छ भने त्यसको वास्तविक मूल्य कति होला? कति रहेछ? अप्सनहरू छन् कमा 1190, खमा 1225, गमा 1250 र घमा 1275। यसको सही आन्सर 1225 हो। कसरी आउँछ त भन्नु होला भने तपाईँले 1125 इन्टु अब यो चाहिँ 100 हुन्छ होइन प्रतिशत निकाल्दाखेरि, अनि डिभाइडेड बाई 10% नोक्सान लस भनेपछि होइन 100मा जहिले पनि लस भन्दाखेरि 100 भन्दा माइनस हुन्छ र गेन प्रफिट भयो भने 100 प्लस हुन्छ। यहाँनिर 90ले तपाईँले भाग गर्नु पर्यो होइन, अनि त्यो 1250 आउँछ। प्रश्न 28 हेरौँ, तलका भनाइमध्ये कुन सही छ? कमा वैध परीक्षा विश्वसनीय हुन्छ, खमा विश्वसनीय परीक्षा सधैँ वैध हुन्छ, गमा विश्वसनीयता र वैधता सम्बन्धित छैनन् र घमा परीक्षणको सबैभन्दा महत्त्वपूर्ण गुण वस्तुनिष्ठता हो। देखाएका विचारमध्ये देखाएका भनाइमध्ये कुन चाहिँ भनाइ सही छ, ठिक छ त? हो, यो वैध परीक्षा विश्वसनीय हुन्छ भन्ने छ यो, अरू चाहिँ भनाइहरू सही छैन। प्रश्न 29 हेरौँ, परियोजनामा आधारित सिकाइका प्रवर्तक कसलाई मानिन्छ? होइन, प्रोजेक्ट बेस्ड लर्निङका फाउन्डर भनौँ कसलाई मानिन्छ त? सुकरात, जोन डिवे, प्याजे, फ्रोबेल। परियोजनामा आधारित सिकाइका प्रवर्तक भनेको जोन डिवेलाई मानिन्छ। प्रोजेक्ट बेस्ड होइन लर्निङ बाई डुइङमा फोकस गर्ने जोन डिवे। लास्ट प्रश्न छ, शैक्षिक नेतृत्वको नवीनतम अवधारणामा तलका मध्ये कुन पर्दैन? शैक्षिक नेतृत्वको जुन हामीले पाठ्यक्रममा दिएको छ नेतृत्व सम्बन्धी, गुणात्मक नेतृत्व, समावेशी नेतृत्व, रूपान्तरित नेतृत्व र अन्तर्क्रियात्मक नेतृत्व। शैक्षिक नेतृत्वको नवीनतम अवधारणामा कुन पर्दैन त भन्नु होला भने यो चाहिँ गुणमूलक नेतृत्व भन्ने चाहिँ पर्दैन। यो चाहिँ एउटा आदर्श खालको ऊ हो, यो चाहिँ अहिलेको आधुनिक धारणा होइन। आधुनिक धारणामा समावेशी नेतृत्व, रूपान्तरित नेतृत्व र अन्तर्क्रियात्मक नेतृत्वमा जोड दिन्छ। र तपाईँले एउटा प्रश्नको सही आन्सर दिनु होला। हरेक भिडियोमा मैले एउटा प्रश्न सोध्ने गरेको छु, कमेन्ट गर्नु होला र अर्को दिन यसैको आन्सर लिएर आउनेछु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षाको लागि विषयगत सिप सिकाइका क्षेत्रमा कति घन्टा समय छुट्याइएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले, के पाठ्यक्रम 2076ले प्रारम्भिक बाल विकास तथा शिक्षाको लागि विषयगत सिप सिकाइका क्षेत्रमा कति घन्टा समय छुट्याएको छ त? यसको सही आन्सर कमेन्ट गर्नुहोला भन्दै फेरि अर्को दिन यसरी नयाँ सिट लिएर आउनेछु। धन्यवाद।